हामीले 10 वर्षको नेपालका जनताहरूको, महान नेपाली जनताहरूको चाहिने बलिदान, त्याग र तपस्याको जगमा हाम्रो पार्टीले 10 वर्षको महान जनयुद्धको नेतृत्व गर्यो। तर त्यो जनयुद्धको मुख्य अभिष्ट के थियो भने,
को विरुद्ध सशक्त हिसाबले प्रतिरोध गर्ने हाम्रो यो 22 दलीय जुन आबद्धता छ, संगठन छ, यो निरन्तर जानेछ जबसम्म।
र प्रहरी बलका साथीहरू निकै तैनात गरिएको छ भने विशेष गरेर विभिन्न देशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन दुई तिहाईको सरकारको विरुद्धमा।
भारतीय सेनाले अझै पनि परेड खेलिरहेको अवस्था छ र हाम्रो देशको भूभागको रूपमा अझै कायम गर्न सकेको अवस्था छैन।
हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी नयाँ बानेश्वरमा छौँ र विशेष गरेर आज नेकपा माओवादी केन्द्र लगायतका 22 दलको जुन चाहिँ विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दुई तिहाईको सरकारले गरेको निर्णय एमसिसी लगायतका निर्णयको चाहिँ खारेज हुनुपर्छ भन्ने विषय लगायतका थुप्रै विषयमा चाहिँ आज विशेष गरेर माइतीघर मण्डलाबाट यो निस्केको यो विरोध सभा अर्थात् विरोध कार्यक्रम आज यो जुन विशेष गरेर नयाँ बानेश्वरमा आएर चाहिँ सभामा परिणत भएको छ र सम्बोधन सभालाई सम्बोधन हुने काम पनि भइरहेको छ। र यतिखेर हामी विशेष गरेर विशेष व्यक्तित्वसँग जोडिन चाहन्छौँ र विशेष गरेर यहाँले थुप्रै योभन्दा अगाडिको एपिसोडमा पनि देखिसक्नु भएको छ, हजारौँको र्याली यो सभामा परिणत हुँदै गर्दाखेरि यो कार्यक्रमको मुख्य उद्देश्य के रहेछ भन्ने विषयमा हामी सरसँग जोडिन चाहन्छौँ। स्वागत छ सर हजुरलाई, आराम हुनुहुन्छ?
thank you, धन्यवाद। हामी ठिक छौँ।
विशेष गरेर यहाँहरू सडकमा हुनुहुन्छ, यो के को लागि सर, के प्राप्तिको लागि?
हो, हामी राष्ट्रिय स्वाधीनताको पक्षमा निरन्तर सडक आन्दोलनमा छौँ। राष्ट्रिय स्वाधीनताको रक्षा सँगसँगै अहिले नेपालको जनतन्त्र र जनजीविकाको समस्या पनि एउटा विशेष समस्याको रूपमा, जनताको आधारभूत समस्याको रूपमा अहिले अगाडि आएको छ र यो विषयमा पनि हामी चाहिँ सडकमा छौँ। र यी चिजहरू एउटा सङ्कटको रूपमा अगाडि बढ्दै गर्दा राजनीतिक सङ्कटको एउटा नयाँ परिस्थिति नेपालको पोलिटिकल परिदृश्यमा चाहिँ सृष्टि भएको छ। त्यसो हुँदा अहिले 22 दलीय मोर्चा जसरी अहिले सडकमा छ, यसका दुईवटा चिजहरू छन्। पहिलो कुरा नेपालको राष्ट्रियताको रक्षा गर्ने कुरा पहिलो कुरा हो, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा पहिलो कुरा हो। त्यसपछि नेपालको जनतन्त्र र जनजीविकाको सन्दर्भमा राज्यले अपनत्व लिने कुरा दोस्रो कुरा हो। तर हामी यहाँ के देख्छौँ भने राज्य चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको पक्षमा गम्भीर र जिम्मेवार छैन। किन छैन भने राष्ट्रघातका उसका पछिल्ला श्रृङ्खलाहरू कोशी सम्झौता, गण्डक सम्झौता, टनकपुर सन्धि, महाकाली सम्झौतादेखि तपाईँ अहिले चाहिँ एमसिसी सँगको जुन चाहिँ सम्झौताको विषयसम्म आइपुग्दाखेरि चाहिँ नेपालको पुरानो सत्ताको शासकवर्ग निरन्तर राष्ट्रघातमा सक्रिय छ, क्रियाशील छ। राष्ट्रघातसँगै जनघात र जनतन्त्र विरोधी गतिविधि र घटनाक्रमहरूसँग क्रियाशील छ। र अहिले दुईवटा विषयहरू सडकमा उठेका छन् कि त्यो एउटा विषय यो सरकारको आलोचना वा विरोधको सीमासम्म मात्रै छ, अर्थात् केपी ओलीजीको सत्ताको वैगर्मनपछि चाहिँ सबै कुरा ठिक हुन्छ भनेर एउटा विषय उठेको छ र त्यो विषय चाहिँ अहिलेको सन्दर्भमा सही र वैज्ञानिक विषय होइन। आजको राजनीतिको विज्ञान त्यो होइन कि यो सत्ताबाट वा यो सरकारबाट केपी ओलीजीको वैगर्मनले अहिले जुन प्रकारको राष्ट्रिय स्वाधीनतामा सङ्कट देखा परेको छ, जनतन्त्रमा सङ्कट देखा परेको छ, जनजीविकाको क्षेत्रमा सङ्कट देखा परेको छ र सिङ्गो राज्य सत्ता चाहिँ कम्प्लिटली संस्थागत भ्रष्टाचारमा डुबेको छ, त्यसको विकल्प चाहिँ केपी ओलीजीको वैगर्मनले मात्रै सम्भव छैन। र हाम्रो प्रश्न कुरा के छ भने अब यो व्यवस्था बदल्न जरुरी छ।
त्यसको विकल्प के हो?
अब यो व्यवस्था बदल्न जरुरी छ। दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाको ध्वंस खरानी, यसको ध्वंस र खरानीको जगमा नयाँ सङ्घीय जनगणतन्त्र नेपालको स्थापना र वैज्ञानिक समाजवादको लक्ष्य प्राप्तिको दिशातिर अगाडि बढ्ने कुरा अहिले मुख्य कुरा हो। र हाम्रो पार्टीले अहिले वर्तमान चाहिँ संसदीय सत्ता वा व्यवस्थाको ध्वंस खरानी र यसको विकल्पमा सङ्घीय जनगणतन्त्र नेपालको स्थापनाको राजनीतिक नारालाई अहिले अगाडि ल्याएको छ र त्यही चिजलाई संस्थागत गर्न र नेपाली जनताहरूलाई त्यो नारामा गोलबद्ध गर्नका निमित्त हामी यी प्रकारका कार्यक्रमहरूमा अगाडि बढ्छौँ।
तर यो त एउटा राजनीतिक संस्कार नै भयो नि सर। तपाईँ जस्तो सत्ताभन्दा बाहिर हुँदाखेरि सत्तासीन व्यक्तिहरूको नेतृत्व पङ्क्तिको चाहिँ विरोध गर्ने, सत्तामा पुगेपछि फेरि उही ताल होइन घुमिफिरी रुम्जटार भने जस्तै हिजोको अवस्थामा त चाहिँ अहिले कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ होइन, प्रचण्डज्यूसँग तपाईँहरू 10 वर्ष जनयुद्ध पनि लड्नुभयो, सँगै हुनुहुन्थ्यो, हिजोको तपाईँहरूको जगजाइज मागहरू सँगसँगै थियो, तर आज तपाईँहरू सत्ताभन्दा बाहिर हुनुहुन्छ, उहाँको विरोध गरिराख्नु भएको छ, उहाँहरू सत्तामा हुनुहुन्छ।
यो विरोध चाहिँ कुनै एउटा अजयजी हामीले बुझ्नुपर्ने कुरा कि कुनै एउटा व्यक्ति वा पार्टीसँग सम्बन्धित विरोध होइन। विरोध गर्दै जाँदा यो प्रक्रियामा वा यो व्यवस्थाभित्र उहाँहरूको पनि विरोध हुनसक्छ, तर मुख्य कुरा आज नेपालमा दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था जुन व्यवस्था आज नेपालमा विद्यमान छ त्यो व्यवस्थालाई तपाईँले ध्वस्त नगर्ने भने आधारभूत रूपमा जहाँसम्म तपाईँले जनयुद्धको विषय पनि उठाउनुभयो हो, हामीले 10 वर्षको नेपालका जनताहरूको, महान नेपाली जनताहरूको चाहिने बलिदान, त्याग र तपस्याको जगमा हाम्रो पार्टीले 10 वर्षको महान जनयुद्धको नेतृत्व गर्यो। तर त्यो जनयुद्धको मुख्य अभिष्ट के थियो भने पुरानो सत्ताको ध्वंस र त्यहाँ नयाँ राजनीतिक सत्ता वा व्यवस्था स्थापना गर्ने कुरा थियो। तर 62-63 सालको जनआन्दोलनको प्रक्रियामा हामी आइपुग्दै गर्दा पुरानो सत्ताको एउटा सामन्तवादको नायके राजतन्त्रलाई हामीले अन्त त गऱ्यौँ, त्यसको उच्छेद त गऱ्यौँ, यद्यपि नेपालमा जनताको चाहिँ व्यवस्था निर्माण गर्ने कुरामा हामी कहीँ न कहीँ चुक्यौँ। किनभने पुरानो सत्तासँग जोडिएर आएका सबै चिजहरू, प्रशासनिक संयन्त्रहरू, यहाँका न्यायालयहरू, यहाँका व्यवस्थापिका कार्यपालिका, यहाँ हामीले कुनै पनि परिवर्तन गर्न सकेनौँ। त्यसैले अबको लडाइँ के हो भने, अबको आन्दोलन के हो भने, अबको क्रान्ति के हो भने हामीले कुनै विरोध वा व्यक्तिको तुच्छ आलोचनाको कुरा होइन। अहिलेको यी सबै चाहिँ सङ्कटहरूको मुख्य केन्द्र अहिलेको वर्तमान दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थालाई तपाईँ जबसम्म ध्वंस खरानी गर्नुहुन्न, यो संसदीय व्यवस्थालाई जबसम्म तपाईँले नेपालका जनताहरूले, नेपालका युवाहरूले, मजदुरहरूले, किसानहरूले, दलितहरूले, जनजातिहरूले, आदिवासीहरूले, मजदुरहरूले उच्छेद गर्ने जबसम्म हामीले त्यो साहस राख्दैनौँ, यी प्रकारको हरकतहरू भइरहेको छ।
तर तपाईँहरू व्यवस्था नै खारेज गर्नुपर्छ, पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा रहँदा रहँदै पनि राज्य पक्षले अहिलेसम्म 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनले उपलब्धि जुन चाहिँ छ त्यसको रक्षा गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू लागि पर्नु भएको छ, अर्थात् चाहिँ उहाँहरू रक्षामा हुनुहुन्छ। तर अहिले त सडकमा राजा आऊ देश बचाऊ भन्ने थुप्रै माहौल पनि पैदा भइरहेको छ।
दुईटा कुरा छ अजयजी, यहाँ अहिले देशभित्र देश विभाजित छ। नेपालको सन्दर्भमा तपाईँ हामी कुरा गर्छौँ भने एकातिर नयाँ जनवादी क्रान्तिको सपना, एकातिर हिजोदेखि आजसम्म एउटा निरन्तरतामा परिवर्तनको सपना देख्ने नेपाली जनताहरूले गरेको त्याग, तपस्या र बलिदानको गाथा र सङ्घीय जनगणतन्त्र नेपालको सुन्दर रुमानी सपना एकातिर छ र देश छ। यो सपना सँगसँगै एकातिर एउटा देश छ भने अर्कोतिर विद्यमान दलाल प्रतिक्रियावादी संसदीय व्यवस्था छ। यो व्यवस्थासँगै एक प्रकारको राष्ट्रघात छ, जनघात छ, लुट छ, आतङ्क छ, हिंसा छ, भ्रष्टाचार छ, व्यभिचार छ र यो व्यभिचारको एउटा गन्ध, एउटा दुर्गन्धको एउटा कुरूप श्रृङ्खला चाहिँ अर्कोतिर छ र यो कुरूप श्रृङ्खलासँगै जोडिएर पुनरुत्थानवादीहरूका केही अभ्यास र हरकतहरू पनि हामी सडकमा देख्छौँ, जसलाई तपाईँले चाहिँ नेपाली जनताले एउटा आन्दोलनको प्रक्रियामा उच्छेद गरिसकेको त्यो पुरानो राज संस्थाको जो कुरा गर्नुभएको छ, त्यो पुनरुत्थानवादीहरूको त्यो दुर्गन्ध पनि चाहिँ पछिल्लो पटक संसदवादीहरूको यो हरकत वा असफलतासँग जोडिएर आएको छ। तर कुरा के होइन भने तपाई अन्धकारबाट हाम्रो यात्रा चाहिँ उज्यालोतिर हुन्छ। अँध्यारोबाट स्वाभाविक रूपमा नेपालका जनताहरू उज्यालोतिर बढ्न चाहन्छन् र यो विश्वव्यापी सत्य पनि हो। तर अन्धकारको विकल्प घोर अन्धकार भन्ने हुँदैन। त्यसैले नेपालमा तपाईँले यो व्यवस्थाको विकल्पमा राजतन्त्र वा पुनः राज संस्था फर्केला भन्ने कुराको त्यो कल्पना गर्ने कुरा त एउटा हो, यद्यपि त्यो दुस्साहसवादी कल्पना हो, त्यो सम्भव छैन कि अँध्यारोको विकल्प योभन्दा उज्यालो हो। योभन्दा उज्यालो व्यवस्था भनेको आजको सन्दर्भमा नेपालमा सङ्घीय जनगणतन्त्र नेपाल हो। सङ्घीय जनगणतन्त्र नेपालको स्थापनासहित वैज्ञानिक समाजवादी व्यवस्थाको निर्माणको अभियानमा लाग्ने कुरा नै अहिलेको मुख्य कुरा हो र अहिलेको नेपालको राजनीतिको वास्तविक सही विज्ञान पनि त्यही हो।
हस्, thank you so much Basant sir,
धन्यवाद।
होला।
दर्शक महानुभावहरू, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ यो निषेधित क्षेत्र प्रवेश निषेध भनेर राखेको छ। न्यू बानेश्वर नजिकै माइतीघर मण्डलादेखि अगाडि बढेको यो र्याली, यो विरोध सभा कार्यक्रम न्यू बानेश्वर नजिकै आइपुगेको छ र यहाँ विशेष गरेर सुरक्षा निकायका साथीहरू एकदमै तैनात गरिएको छ भने यो विभिन्न तारले चाहिँ बाँडेर निषेधित क्षेत्र भनेर पनि यहाँ राखेको छ। अब यहाँ नै सभा हुनेछ र विशेष गरेर यहाँ सभाको सम्बोधन हुनेछ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ र प्रहरी बलका साथीहरू निकै तैनात गरिएको छ भने विशेष गरेर विभिन्न देशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन दुई तिहाईको सरकारको विरुद्धमा भनौँ या विभिन्न चाहिँ एमसिसी सम्झौता लगायतका चाहिँ सरकारले गरेका गतिविधिहरूलाई चाहिँ खारेज हुनुपर्छ भन्ने हिसाबले चाहिँ धेरै नारा जुलुसका साथ चाहिँ यो कार्यक्रम, यो विरोध सभा कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। यहाँलाई हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू।
22 दलद्वारा आयोजित यस संयुक्त आन्दोलनमा पर्नुभएका 22 दलका नेता साथीहरू, त्यसै गरी यस आन्दोलनमा सहभागी हुन आउनुभएका
स्ट्यान्ड फिटमा।
सञ्चालन गर्न गइरहेका छौँ। त्यसो हुँदाखेरि यहाँ अगाडि हुनुभएका सबै साथीहरूलाई अत्यन्त कठिन स्थितिबाट गुज्रिरहेको छ, दिनौँ झन्झन समस्या पैदा हुँदै गइरहेको छ। त्यसो हुँदाखेरि जनताका जनजीविकाका सवाललाई लिएर पनि हामीले एउटा संयुक्त आन्दोलन गर्नुपर्छ भनेर राष्ट्रियता र जनजीविकाका सवालमा यो 22 दलीय संयुक्त मोर्चा हामीले बनाएका छौँ। र तपाईँ हामीलाई थाहा छ, आज राष्ट्रियताको कुरा गर्दाखेरि लिपुलेक, लिम्पियाधुरा, कालापानी जुन हाम्रो भूमि हो, त्यो भूमि वास्तवमा भारतीय सेनाले परेड खेलिरहेको अवस्था छ। हामीले आन्दोलन गरेका कारणले गर्दाखेरि बल्ल बल्ल त्यो भूमिको नक्सासम्म त बन्ने काम भयो, तर त्यो नक्सा बन्दाखेरि पनि हामीलाई अझै शङ्का लाग्छ, वास्तवमा खड्गवली अथवा यो सत्तामा रहेको यो सरकार जुन छ खड्गवली राष्ट्रवादी भएर होइन, यो बिचमा कोभिड लागिसकेपछि उनीहरूको अन्तर्कलह र त्यो सरकारले जनतालाई कुनै सेवा सुविधा दिन नसकेको र राष्ट्रियता गम्भीर समस्या पर्दै गइसकेपछि र सँगसँगै कोभिडको उपचार ठिक ढङ्गबाट नगरी झन् उल्टो कोभिडको लागि औषधि सामग्रीहरू ल्याउने सवालमा जुन किसिमबाट भ्रष्टाचारहरू भए त्यसबाट चाहिँ त्यो सरकार बदनाम हुँदै गइसकेपछि बल्ल बल्ल जनताको दबावका कारणले लिम्पियाधुरा, कालापानी, लिपुलेकको भूभागसहितको नक्सा नेपालको नक्साभित्र कायम गर्ने काम त भयो, तर फेरि पनि ती भूभागहरू अझै पनि भारतीय विस्तारवादको कब्जामा छ। भारतीय सेनाले अझै पनि परेड खेलिरहेको अवस्था छ र हाम्रो देशको भूभागको रूपमा अझै कायम गर्न सकेको अवस्था छैन। र अर्कोतिर एमसिसी जुन एउटा अमेरिकी सैन्य गठबन्धन सहितको त्यो आयोजना हो, त्यो आयोजना छ। त्यसो हुँदाखेरि राष्ट्रियताको सवाललाई लिएर हेर्दाखेरि एमसिसी पनि नेपालको लागि अत्यन्त घातक छ र त्यसो हुँदाहुँदै पनि यो सरकार एमसिसीलाई जसरी पनि संसदबाट पारित गर्ने भन्ने दिशातिर लागिरहेको छ। त्यस्तै गरी प्रतिपक्ष पनि लागिरहेको छ र राष्ट्रघाती कदमहरू यो सरकारले चालिरहेको अवस्था छ। र कोभिडको उपचारको कुरा गर्दाखेरि यो सरकार लाचार भएर अबदेखि टेस्ट गर्न सकिन्न, PCR test गर्न सकिन्न भन्ने किसिमबाट आयो र जनताको दबावको कारणले गर्दाखेरि फेरि सरकारमाथि हुनेछ भन्ने कुरा त गरेका छन्, तर वास्तवमा सबैतिर त्यो कोभिड टेस्ट हुने गरेको स्थिति अझै पनि छैन। र यो सरकारले भर्खरै हामी चाहिँ शान्ति यो माइतीघर मण्डलाबाट आउँदाखेरि त्यहाँ उखु किसान साथीहरू त्यहाँ धरना गरेर बसिराख्नु भएको छ। विगतमा पनि उखु किसानहरूले उनीहरूको बक्यौता रकम पाएका छैनन्। अझै 90 करोड जस्तै झन्डै झन्डै 90 करोड अझै किसानहरूले पाउने अवस्था छ र गत साल सरकारले त्यो दिलाइदिन्छु भनेर साक्षी पनि बसेको अवस्था थियो, तर अहिलेसम्म उखु किसानहरूले त्यो बक्यौता रकम पाउन सकेको अवस्था छैन। त्यसै गरी तपाईँ हामीले हेर्दाखेरि यो देशमा दिनौँ महँगी भ्रष्टाचार बढिरहेको अवस्था छ। हिजो भर्खरै तपाईँ हामीले देख्यौँ यो अध्यादेश ल्याउने काम गर्यो।
जनजीविका, राष्ट्रियता र मुलुकको सुशासनको बारेमा जुन खालको अनियमितता, जुन खालको अपारदर्शिता, जुन खालको भ्रष्ट सरकारले जसरी नेपाली जनतालाई दुःख दिइराखेको छ, त्यसको विरुद्धमा 22 दल सम्बद्ध हामी यहाँ आज उपस्थित भएका छौँ। राज्यले र सरकारले जस्तो खालको कुशासन चलाइराखेको छ त्यसको विरुद्ध सशक्त हिसाबले प्रतिरोध गर्ने हाम्रो यो 22 दलीय जुन आबद्धता छ, सङ्गठन छ, यो निरन्तर जानेछ जबसम्म यो मुलुकले सुशासन, राष्ट्रियता र जनजीविकामा सङ्गठित हिसाबले र असल शासन कायम नभएसम्म हाम्रो आन्दोलन जारी हुनेछ। र यहाँहरू सबैलाई मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। र सुशासनको कुरा गर्दा, त्यसै जनजीविकाको कुरा गर्दाखेरि अहिले हामी कहाँनिर छौँ? जनजीविकाको कुरा गर्दाखेरि महँगीले आकाश छुने अवस्था छ, साधारण श्रमिकहरू, जनताहरू बाँच्न नसक्ने अवस्थामा छ भने एक हप्तादेखि किसानहरू आफ्नो मुआब्जाको लागि, आफ्नो श्रमको पसिनाको लागि पुसको जाडोमा माइतीघर मण्डलामा धरनामा बस्नुपर्ने विडम्बना हामीले देखिरहेका छौँ। त्यसै गरेर 85% भन्दा बढी कृषकहरू भएको देशमा लाखौँ मान्छेहरू, 50,000 भन्दा बढी मान्छेहरू, अहिले 50 लाख भन्दा बढी मान्छेहरू चाहिँ विभिन्न देशहरूमा चाहिँ श्रमका लागि सस्तो श्रममा बिकिरहनु पर्ने बाध्यता पनि हामीले भोगिरहेका छौँ। यी तमाम जनजीविकाका कुराहरूमा यो सरकार, ओली सरकार पूर्ण रूपमा उदासीन छ, उपेक्षा गरिरहेको अवस्था छ। त्यसै गरेर सुशासनको कुरा गर्ने हो भने गणतन्त्र पछाडि शासन सञ्चालनमा बसेको सबै त्यो मध्येकै सबैभन्दा भ्रष्ट सरकारको छवि बनाउन यो सफल भएको छ। ओम्नीकाण्ड, त्यसै गरेर गोकर्ण रिसोर्टको व्हाइट बडीदेखि लिएर विभिन्न खालका प्रेस सेक्युरिटी, प्रिन्टिङ प्रेसको जुन केपी ओलीका सबैभन्दा प्यारा गोकुल बास्कोटा मुछिएका थिए, यी सबै चरणबद्ध हिसाबले भएको भ्रष्टाचार नाङ्गो रूपमा देखिएको छ र सरकार चुर्लुम्म डुबेको अवस्था छ। र भर्खरै 2020 को ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको जुन सार्वजनिक गरेको प्रतिवेदनमा 17वटा मुलुकमा, एसियाको 17वटा मुलुकमा नेपाल पहिलो नम्बरमा दर्ज भएको छ भ्रष्टाचार सबैभन्दा गर्ने मुलुकमा। र अनि अर्को विडम्बना र लाजमर्दो कुरा के छ भने नेपालमा भएको भ्रष्टाचारमा, संस्थागत भ्रष्टाचारमा, राज्यको भ्रष्टाचारमा प्रधानमन्त्रीले अगुवाई गर्छन् भनेर त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा दर्ज हुनु भनेको तपाईँ हामी सबै नेपालीहरूको लागि लज्जास्पद छ र हाम्रो शिर निहुरेको छ। त्यसै गरेर सुशासनको कुरा गर्दा, राष्ट्रियताको कुरा गर्दाखेरि हामी चरम चाहिँ अवस्थामा अथवा चाहिँ एकदम विडम्बनापूर्ण अवस्थामा रहेका छौँ। अघि भर्खरै मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो, सुशासनको अवस्था भनेको केपी ओलीको खोपी र अनि राष्ट्रपतिको खोपीको मिलानमा सबै खालका चाहिँ नि काण्डहरू, सबै खालका चाहिँ नि अदूरदर्शी निर्णयहरू भइराखेको अवस्था छ। भर्खरै न्याय परिषद सम्बन्धी जुन अध्यादेश ल्याइयो, त्योभन्दा अगाडि दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो, जुन उनीहरूको पार्टीको आन्तरिक कलहलाई च्यालेन्ज गर्नका लागि केपी ओलीले जुन खालको कुप्रवृत्ति देखाइरहेका छन्, जुन खालको चाहिँ नि अनिर्णय बनाउने, मुलुकलाई नै अनिर्णय बनाउने खालको जुन खालको काम गरिरहेका छन्, त्यो सबभन्दा बढी गम्भीर कुरा हो आज तपाईँ हामी सबै न्यायप्रेमी जनसमुदायका लागि। राष्ट्रपतिले जुन खोपीमा बसेर केपी ओलीको सचिवालयको एउटा सदस्यको रूपमा काम गरिराखेकी छिन् र म यहीँबाट यहाँ भन्न चाहन्छु आदरणीय जनसमुदायको अगाडि, कि समावेशीको नाउँमा, महिला समावेशीको नाउँमा राष्ट्रको अगाडि एउटा कलङ्कको रूपमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई प्रस्तुत गरिराखेकी छन्। हामी आधा धरती ढाक्ने नेपाली महिलाहरूले यो प्रवृत्तिलाई, यो उनको कामलाई हामी कुनै पनि हालतमा माफी दिने छैनौँ।